भेट भएको कति दिनमा ल्याइदिनु भयो तपाईँले?
भेट 5 दिन भएको थियो, पहिलोचोटि फर्स्ट टाइम हो, पहिलोचोटि भेट भएको।
5 दिन। 5 दिन। म त बुवा मम्मीले नजाऊ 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 भन्यो त, ए जान्छ कि जान्यो, पछाडि जान्यो, कसले छेक्छ र मलाई भन्नु।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
म ठ्याक्कै 18 वर्षको उमेरको थियो।
15 वर्ष।
अनि यो 15 वर्षको उमेरमा विवाह गर्नु हुँदैन भन्ने थाहा थिएन तपाईँलाई?
थिएन त्यो बेलामा, थिएन।
थाहा थिएन?
बिहे भनेको चाहिँ सामान्य कुरा होइन रहेछ। त्यतिखेर चाहिँ पैसा थिएन, आम्दानी पनि थिएन। त्यतिखेर चाहिँ मैले लेबर काम गरेर गाडीमा हिँडेर कमाउँथेँ। धेरै कमाए पनि मैले खर्च चाहिँ कम नै गर्थ्यो।
तपाईँलाई राख्न दिनुहुन्थ्यो पैसा?
पैसा ल्याउँदै ल्याउँदै दिन्थ्यो, म चाहिँ दिनका दिनै बजार जान्थेँ।
योभन्दा माथि बाबु थियो।
योभन्दा माथि बाबु थियो, अपाङ्ग थियो। त्यो बच्चालाई मैले काठमाडौँसम्म पुर्यायो उपचार गर्नुको लागि, सम्भव भएन उपचार, बित्नुभयो मेरो छोरा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। आज हामीले सानै उमेरमा विवाह गरेको जोडीलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी चेपाङ बस्तीका कथा समेट्ने क्रममा अहिले भने मकवानपुर जिल्लाको राक्सिङराङ गाउँपालिकामा आइपुगेका छौँ। राक्सिराङ गाउँपालिका वडा नम्बर 8 माइसिराङबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, साजन चेपाङ र शर्मिला चेपाङको सानै उमेरमा विवाह भयो। विवाह भएपछि उहाँहरूको 3जना छोराछोरी पनि जन्मिए, तर 3जना मध्ये एकजनाको मृत्यु भएको छ भने 2जना भने अहिले उहाँहरूसँगै हुनुहुन्छ। चेपाङ बस्तीमा खासमा किन सानै उमेरमा विवाह हुन्छ, विवाह भइसकेपछिका सारा गाह्रा अप्ठ्याराहरू के के छन्, पछिल्लो पुस्ताले यो जुन गलत नियम छ यो नियमलाई तोड्नको लागि के के गरिराखेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सबैजनालाई स्वागत छ।
नमस्ते,
म्यामलाई पनि स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छौँ।
अनि यो चाहिँ जेठी कि कान्छी?
यो जेठी पनि, जेठी भने पनि यही हो, यही हो, जेठी नै हो।
ए, योभन्दा माथि बाबु थियो?
योभन्दा माथि बाबु थियो, जन्मेर 1 महिना लगभग पुगेको थियो, अपाङ्ग थियो। अपाङ्ग मैले त्यो बच्चालाई जन्मेर 1 महिना भयो, 1 महिना जन्मिने बित्तिकै अपाङ्ग थियो। त्यो बच्चालाई मैले काठमाडौँसम्म पुर्यायो उपचार गर्नुको लागि, तर सम्भव भएन उपचार र ल्याइसकेपछि चाहिँ उहाँ बित्नुभयो मेरो छोरा।
ए, के भएको थियो म्याम उहाँलाई?
मलाई त त्यो निमुना लागेको थियो, पेटमा निमुना लागेको, अनि उपचार गर्दाखेरि तिम्रो छोरालाई निमुना लागेको, अनि तिम्रो छोरा उपचार हुँदैन।
भन्थ्यो है। अनि त्यसपछि उनी जन्मिन्, त्यसपछि यिनी जन्मिन्,
हजुर, यसपछि 2 वर्ष पछाडि चाहिँ यो जन्मियो।
अनि त्यसपछि त्यो यिनीहरू दुईजनाको बिचमा फरक कति छ?
हजुर, यिन दुईजनाको फरकमा धेरै फरक छैन,
2 वर्ष आदि।
2 वर्ष आदिमा, 2.5 वर्षको फरक।
2.5 वर्षको फरक छ। यिनी 2.5 वर्षको हुँदा तिनी जन्मिन्।
हजुर,
के हो यिनको नाम?
एन्जल
एन्जल। के छ? बुझ्छिन् यिनले?
पुग्छ।
के छ? कहाँ यहीँ नजिकैको स्कुलमा पढ्छिन्।
यो माथि
अनि तिनको?
एन्जिना।
एन्जिना।
यिनको एन्जल, तिनको एन्जिना।
हजुर,
ए, अनि तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 67 सालको कुरा हो, 68 र 67 बिचको कुरा मलाई पनि त्यति सालको चाहिँ थाहा भएन। मैले 68 र 67को बिचमा चाहिँ मैले बिहे गरेको, त्यो पनि बिहे गरेको होइन, भागी विवाह हो। म ठ्याक्कै 18 वर्षको उमेरको थियो।
अनि म्याम तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
15 वर्ष।
अनि यो 15 वर्षको उमेरमा विवाह गर्नु हुँदैन भन्ने थाहा थिएन तपाईँलाई?
थिएन त्यो बेलामा, थिएन।
थाहा थिएन? तपाईँलाई पनि थाहा थिएन 20 वर्ष नपुगिकन विवाह गर्न हुन्न भन्ने?
त्यतिखेरसम्म चाहिँ मैले बाल विवाह गर्नु हुन्छ भनेर, हुँदैन भनेर चाहिँ मलाई थाहा थिएन। र त्यतिखेर चाहिँ लागु पहिल्यै नेपाल सरकारको कानुन ऐन बमोजिम अनुसार चाहिँ त्यो पहिल्यैदेखि लागु थियो होला, तर मलाई चाहिँ त्यो थाहा थिएन त्यतिखेर चाहिँ।
ए,
त्यतिखेर चाहिँ मलाई थाहा थिएन।
चेपाङ बस्तीमा बस्दै गर्दाखेरि धेरै चाहिँ बालविवाह हुने रहेछ अनि धेरै मान्छेहरूले बच्चा जन्माउने रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो कि।
खास किन हुन्छ सानै उमेरमा विवाह किन गर्छन् चेपाङका छोराछोरीहरूले?
ए मेन कुरा एउटा के भन्छ भने अभिभावकको कमजोरी पनि हुनसक्छ र मेन कुरा शिक्षाको कमजोरी, शिक्षा नबोकेको कारणले गर्दा र अभिभावक जस्तै मम्मी बुवाहरूको कारणले गर्दा पनि यो हुनसक्छ।
म्यामलाई चाहिँ के लाग्छ, किन मान्छेहरूले सानै उमेरमा विवाह गर्छ होला? किन गर्छ?
हामीलाई त थाहै थिएन।
तपाईँले चाहिँ किन गर्नुभयो ल भनिदिनु न त, आफ्नै कुरा गरेर भइहाल्यो नि।
हामीले त ए बुवा मम्मीले सिकाउनु नपुग्या हो कि के गर्नु नपुग्या हो, त्यो सानोमै बिहे गरेर भागेको, भागेर बिहे गरेको।
अनि विवाह त भएन तपाईँहरूको, तपाईँहरू आपसमा प्रेम गरेर भाग्नुभयो होइन?
हजुर।
त्यो भाग्दै गर्दाखेरि डर लागेको थिएन? उमेर सानै छ, घर गएर के गर्ने, कसरी घर चलाउने, फेरि यो जन्मघर त छोडेर जानुपर्छ भन्ने त्यस्तो दिमागमा केही खेलेन?
सानो उमेरमा बिहे गरेको त हो, त्यस्तो दिमागहरू थाहै पाएन, पछि थाहा पाएको।
त्यस्तो पछि आएर चाहिँ के थाहा भयो तपाईँलाई?
पछि आएर के थाहा भयो भने अनि सानो उमेरमा बिहे गर्नु हुँदैन रहेछ, यस्तो दुःख पाउँछ भनेर थाहा पाएँ।
दुःख चाहिँ के के पाइयो ल भन्नुहोस् उसो भए।
दुःख त नानीहरू पाल्नलाई एकदम गाह्रो हुन्छ, जन्माइसकेपछि बिरामी हुन्छ, बिरामी हुने बेलामा अनि पैसा कहाँबाट आउँछ, त्यस्तो त्यसमा चाहिँ अलिक समस्या हुन्छ।
तपाईँको पहिलो छोरो पनि कम उमेरमै विवाह गरेर उसलाई बचाउन नसकिएको हो कि डाक्टरले के भन्थ्यो कि के हो त्यो?
होइन, त्यो चाहिँ कम उमेरमा जन्मेको कारणले चाहिँ होइन, त्यो चाहिँ मेरो बच्चा चाहिँ आमाको गर्भबाट नै के भन्छ अपङ्ग निस्केको, जस्तै मानौँ न एउटा अपङ्ग निस्केको, अपङ्ग
हो त्यही त, आमाको गर्भाशय नै विकास भइसकेको थिएन, सानै उमेरमा उहाँले बच्चा बोक्नुभयो, सानै उमेरमा विवाह गर्नुभयो, अनि त्यसपछि त बच्चा अपाङ्ग त भइहाल्छ नि।
हुनसक्छ, त्यही प्राकृतिकको नियमको कारणले पनि हुनसक्छ। अपङ्गै थियो, अपङ्गलाई बचाउन सकेन हामीले। मैले धेरै नै प्रयास गरेँ, धेरै नै कोसिस गरेँ, तर पनि धेरै ठुलो डाक्टरमा लिएर गएँ। मैले आफैले कन्ट्याक्ट गरेको, आफैले चिनेको डाक्टरमा पनि लिएर गएँ, विदेशी डाक्टरमा। त्यहाँ ठुलो डाक्टर तपाईँको काठमाडौँको बिएमपी हस्पिटलमा लिएर गएँ। अनि त्यहाँ पनि एक हप्तासम्म राखेँ मैले। अनि मेरो छोराको उपचार हुन्छ कि हुँदैन, मेरो छोराको उपचार भयो भने जति खर्च लाग्छ म त्यति बेहोराउँछु, तर मेरो छोरा चाहिँ बाँच्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँदेखि मलाई त्यहाँ डाक्टरले भने तपाईँको छोरा बाँच्दैन, अपरेसन गर्न कसरी अपरेसन गर्ने मिल्दैन, तर तपाईँले घरमा राखुन्जेलसम्म चाहिँ तपाईँले बाँचुन्जेलसम्म चाहिँ तपाईँले स्याहार सोहार गरेर चाहिँ राख्नु बच्चालाई चाहिँ, तर हामीले बचाउन सक्दैन भन्यो
डाक्टरले भन्यो।
हजुर।
खास के भएको थियो, उहाँको हात खुट्टा चल्थेन?
उहाँको हात खुट्टा भन्नाले पनि मेन चाहिँ मुखमा, जस्तै तपाईँको यो मुखदेखि नाक नहुने, अनि तपाईँको यो फेस राम्रै, अनि यहाँदेखि तलदेखि चाहिँ फेस पुरै राम्रो थियो, तर एउटा मुख र नाक मात्रै हो। तपाईँको नाकको प्वाल र मुखको प्वाल एकै ठाउँमा, आमाको दुध खान पनि नसक्ने, दुध खाइसकेपछि चाहिँ सास थुनिदिने के त्यस्तो खालको थियो। अनि त्यही कारणले गर्दा चाहिँ उसले हामीले माथि मात्रै च्यातिया भए त हामीले उसलाई अपरेसन गर्न सक्थ्यौँ, पुरै भित्रदेखि नै पुरा यो हाम्रो दाँत उम्रिया छ भने त्यो भित्रैदेखि नै पुरा अपाङ्गै निस्केको कारणले गर्दा चाहिँ उहाँलाई अपरेसन गर्न मिल्दैन भन्नुभयो डाक्टरले।
अब सानै उमेरमा विवाह गर्नुभयो, पहिलोपटक जन्मिएको छोरा पनि बचाउन सकिएन, उहाँ पनि बित्नुभयो होइन? खास सानै उमेरमा विवाह गर्दाखेरिका बेफाइदाहरू के के रहेछन्, के के तपाईँलाई अप्ठ्यारो भयो?
मैले चाहिँ सानो उमेरमा बिहे गर्दाखेरि चाहिँ मैले के चाहिँ बेफाइदा मलाई थाहा भयो भने बिहे भनेको चाहिँ सामान्य कुरा होइन रहेछ। एउटा सामान्य कुरा चाहिँ होइन, बिहे भनेको चाहिँ एउटा गाह्रो नै हो। जब मैले बिहे गरेँ, गरिसकेपछि चाहिँ कसरी कमाएर दिने, आफ्नो मिसेसलाई कसरी कमाएर दिने र कसरी कसरी पाल्ने र कसरी हुर्काउने छोरा बालबच्चाहरूलाई चाहिँ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो किसिमको दुःख कष्ट चाहिँ आयो, त्यस्तो किसिमको दुःख कष्ट चाहिँ आयो मलाई।
अब विवाह गरिहालियो, पैसा आफूसँग छैन, आम्दानी कमाइ पनि थिएन होला, अनि कसरी टार्नुभयो त सङ्कट चाहिँ?
त्यतिखेर चाहिँ पैसा थिएन, आम्दानी पनि थिएन। त्यतिखेर चाहिँ मैले जस्तै मानौँ कुनै काम गरेर, लेबर काम गरेर, गाडीमा हिँडेर कमाउँथेँ। तर मैले धेरै कमाए पनि मैले खर्च चाहिँ कम नै गर्थ्यो, खर्च चाहिँ कम नै गर्थ्यो। र मैले आफ्नो मिसेसको लागि चाहिँ मैले त्यो पैसा चाहिँ मैले बजेट गरेर राख्थ्यो। मैले बिहे गरिसकेपछि चाहिँ मैले आफ्नो मिसेसलाई चाहिँ पाल्नुपर्छ। अब सानो उमेरमै बिहे भइसकेपछि चाहिँ अब आफ्नै सबै कुरा, आफ्नो जिम्मेवारी आफ्नै हातमा भइसकेपछि चाहिँ मैले त्यो कमाएको अथवा पैसाहरू के पैसा चाहिँ मैले आफैले जस्तै 1000 रुपियाँ कमाएको छु भने दिनमा मैले 100 रुपियाँ मात्र मैले खर्च गर्थेँ, आधी पैसा चाहिँ मैले बचत गरेर राख्थेँ।
हो,
हजुर,
तपाईँलाई राख्न दिनुहुन्थ्यो पैसा?
मलाई दिनुहुन्थ्यो, पैसा राख्न दिनुहुन्थ्यो, तर मैले चाहिँ धेरै खर्च गर्थेँ।
किन खर्च गर्नुहुन्थ्यो त तपाईँले चाहिँ?
थाहा पाएन त्यो बेलामा। अनि पैसा ल्याउँदै ल्याउँदै दिन्थ्यो, म चाहिँ दिनका दिनै बजार जान्थेँ।
के केमा खर्च हुन्थ्यो त्यतिखेर?
त्यही खानेकुरामा, खानेकुरा अनि लुगाहरू लगाउने, अनि त्यो
अनि उहाँले कराउनुहुन्थेन धेरै खर्च भयो भनेर?
कराउनुहुन्थ्यो, धेरै पैसा खर्च नगर अनि आधी पैसा जम्मा गर भन्थ्यो। मलाई थाहै थिएन त्यो बेलामा, सबै पैसा खाइदिन्थ्यो।
आजभोलि चाहिँ सबै पैसा खाइदिनुहुन्छ कि अलिअलि बचाइदिनु पनि भएको त?
आजभोलि त धेरै खान अहिले नानीहरू छन्, अनि आफू एक्लो भए त खानुहुन्थ्यो। अहिले नानीहरू धेरै भएको छन्, दुई दुईवटा नानी छ, फेरि नानीहरूलाई नि खुवाउनुपर्छ, त्यही भएर धेरै खर्च गर्दिनँ।
अब बल्ल थाहा भयो पैसा चाहिँ चाहिँदो रहेछ, छोरीहरूलाई पनि खुवाउनु पर्यो भन्ने चाहिँ अब बल्ल थाहा हुँदैछ।
हजुर,
तपाईँहरूको भेट चाहिँ कसरी भयो? विवाह त भागेर गर्नुभयो, प्रेम चाहिँ कसरी बस्यो त?
प्रेम त खै थाहै भएन।
त्यो थाहै नहुने कुरा हो कि, थाहा नहुँदा नहुँदै मान्छे भस्छ। तपाईँलाई थाहा छ?
मैले चाहिँ त्यो जब मैले 9 क्लासको परीक्षा दिँदै थिएँ, त्यतिखेर 9 क्लासको परीक्षा दिँदै म फर्किँदै थिएँ। फर्किने बेलामा चाहिँ म आफ्नो एउटा ठुलो अरिङ्गार भनेर चाहिँ त्यो अरिङ्गार पोल्न जान्छु भनेर चाहिँ भेनाजुसँग गएको थियो। अनि त्यतिखेर चाहिँ जाँदाखेरि चाहिँ उहाँ पनि मेरो मिसेस पनि त्यो घरमा हुनुहुन्थ्यो रहेछ। उहाँसँग इन्ट्रोडक्सन भयो मेरो। उहाँसँग इन्ट्रोडक्सन भइसकेपछि चाहिँ मैले उहाँको नाम सोधेँ, उहाँको एड्रेस सोधेँ, उहाँ कहाँ बस्नुहुन्छ भनेर मैले सोधेँ। सोधेअनुसार चाहिँ यसरी बुझ्दै मेरो मिसेसको ब्याकग्राउन्ड बुझ्दै बुझ्दै गर्दाखेरि चाहिँ मैले के बुझ्यो भने उहाँ चाहिँ मेरो दिदी पनि ठुलोबाको छोरी पनि त्यहाँ पुग्नु भएको छ, अनि म पनि दिदीतिर घुम्न जान्छु भनेर चाहिँ गएको थियो। खास उहाँको घर पनि त्यतै रहेछ। अनि त्यहाँ ए तपाईँको घर पनि त्यतै हो रहेछ भनेर चाहिँ मैले कुरा गरेँ मिसेससँग, हो मेरो पनि यतै हो भनेर। अनि त्यहाँदेखि कुरा गऱ्यो। गरिसकेपछि चाहिँ ल ल कतिमा मैले चाहिँ जहिले पनि सोद्धाखेरि चाहिँ जहिले पनि पढाइको विषयमा सोध्थेँ र कति पढ्नु भएको छ, कतिसम्म पुगेको छ भनेर चाहिँ मैले सोद्धाखेरि चाहिँ उहाँले म अहिले बोर्डिङ 7 मा पुगेको छु, पढ्दैछु भनेर कुरा गर्नुभयो। अनि मैले भने ठिकै छ, पढ्दै गर्नु, पछि भेटौँला त भन्ने गर्दाखेरि चाहिँ मेरो दिदीले भने ठिकै छ भनेर कुरा गर्नु, उहाँको पनि पढाइ राम्रो छ, तिम्रो पनि पढाइ राम्रै छ भनेर दिदीले सोधे मलाई, दिदी र भेनाजुले ठिकै छ त नि भने। अनि फेरि फर्केर गएँ म, फर्केर फेरि अरिङ्गाल पोल्नु भनेर साथीहरूले मलाई लिएर गयो। अनि त्यहाँदेखि परिचय हुँदै हुँदै फेरि परिचय भयो उहाँसँग। परिचय हुँदाखेरि चाहिँ मलाई साथीहरूले अब त्यो यङ जवान हो, अब 18-16 वर्षको 18 वर्षको उमेरमा के के थाहा हुन्छ र मान्छेलाई, यस्तो विवाह भनेको सामान्य जस्तो लागिन्छ, सामान्य जस्तो देखिन्छ भनेर चाहिँ मैले त्यत्रो ठुलो कुरा चाहिँ मैले ठानेन कि विवाहलाई चाहिँ ए सामान्य त हो नि, बिहे गर्ने त हो, अघि पनि गर्ने हो, पछि पनि गर्ने हो।
अनि दोस्रो भेटमा तपाईँले भनिदिनु भयो म मन पराउँछु तपाईँलाई भनेर?
त्यो चाहिँ मैले भनेको छैन, त्यो चाहिँ मैले भनेन। अनि दोस्रो पल्टमा उसँग परिचय भयो, परिचय भइसकेपछि चाहिँ मैले उहाँसँग भनेन। अनि तेस्रो पल्टमा चाहिँ मैले भने म तिमीलाई मन पराउँछु भने मैले। उहाँले केही पनि भन्नु भएन, मेरो मिसेसले केही पनि भन्नु भएन, उहाँ हाँसेर बस्नुभयो। अनि ठिकै छ भनेर चाहिँ अरू त्यतिखेरसम्म मलाई त्यो मैले तेस्रो पल्ट सोद्धाखेरि चाहिँ उहाँलाई मैले तिमीलाई मन पर्छु भनेर चाहिँ उहाँले हाँसेर के जवाब फर्किनु भयो दिनु भएन। अनि मैले चाहिँ मन पराउँछु, म तिमीलाई लिएर जान्छु भनेर कुरा गरेँ। अनि कुरा गर्दाखेरि चाहिँ अनि मैले उहाँलाई त्यो पछि चाहिँ 3-4 दिन पछाडि चाहिँ मैले उहाँलाई चाहिँ मैले आफैले चाहिँ लिएर आएँ।
ए,
लिएर आउँदाखेरि चाहिँ उहाँ नमानेको थियो।
भेट भएको कति दिनमा ल्याइदिनु भयो तपाईँले?
भेट 5 दिन भएको थियो, पहिलोचोटि फर्स्ट टाइम हो, पहिलोचोटि भेट भएको।
5 दिन। 5 दिन।
भेट भएको 5 दिनमा उडाइदिनु भयो।
अब खोइ त्यो समयको बेलामा त्यस्तै समय, त्यो समयको बेलामा परिस्थिति त्यस्तो थियो होला।
अनि भेट भएको जम्मा 5 दिन छ, बोलेको पनि खासै छैन, चिनेको पनि थिएन होला। अनि कसरी चाहिँ विश्वास गरेर आउनुभयो त तपाईँ चाहिँ?
मलाई म त बुवा मम्मीले नजाऊ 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 भन्यो त, ए जान्छ कि जान्यो, पछाडि जान्यो, कसले छेक्छ र मलाई भन्नु।
के मन पर्यो उहाँको त्यतिखेर तपाईँलाई सबैभन्दा धेरै?
त्यो त साँच्चै।
के देखेर चाहिँ छोड्नै मन लागेन? जम्मा 5 दिन भएको थियो भेट भएको, बुबा मम्मीले त्यही माथि नजाऊ नजाऊ भन्नुभएको थियो, त्यही पनि आउनु भएको छ। के कुरोले चाहिँ तपाईँलाई तान्यो भन्नु त?
खै मन पर्यो, अनि हेर्दा मन पर्यो, त्यहाँदेखि आएको।
साजनजीलाई चाहिँ के मन पर्यो हो शर्मिलाजीको?
उहाँको मैले चाहिँ उहाँलाई 5 दिनभित्रमा चाहिँ मैले के मन पर्यो भने उहाँको व्यवहार, उहाँको आचरण, उहाँको चरित्र र उहाँ आफैभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने र आफैभन्दा सानो मान्छेसँग कसरी बोल्ने र आफ्नो श्रीमानसँग कसरी बोल्ने भन्ने उहाँको चाहिँ शैली एक प्रकारको शैली थियो र व्यवहार र आचरण र उहाँको बानी व्यवहारमा चाहिँ मलाई मन पर्यो।
सानो
अनि त्यो बानी व्यवहार, आचरण, चरित्र अहिले पनि ठिक छ?
अहिले पनि ठिकै छ, अहिले त झन् नजिक भयो, अहिले त झन् एकदमै व्यवहार चाहिँ पहिल्यैकै जस्तै गर्दै हुनुहुन्छ अहिले पनि।
जानु कहाँ लाग्छ,
शर्मिलाजी, झगडा चाहिँ कतिको हुन्छ तपाईँहरू दुईमा?
धेरै हुँदैन, कुनै कुनै बेलामा हुन्छ,
के बारेमा बढी झगडा हुन्छ?
कुनै बेलामा नानीको बारेमा अनि हुन्छ झगडा त के को,
घरको काम गर्ने बेलामा होला।
सबैकोमै हुन्छ झगडा।
उहाँ त अलिअलि राजनीति पनि गर्ने मान्छे, नेता मान्छे, घरको कामभन्दा बाहिरको कामलाई बढी प्राथमिकता दिनुहुन्छ होला, बढी गर्नुहुन्छ होला है?
हजुर,
के के गर्नुहुन्छ घरमा उहाँले?
घरमा बस्दा त गर्नुहुन्छ धेरै, घरको खेतीहरू अनि त्यही घरको कामहरू सबै गर्नुहुन्छ।
उहाँले चाहिँ तपाईँलाई त्यतिखेर म तिमीलाई मन पराउँछु भनेर भन्नुभयो, तपाईँले उत्तरै नफर्काइकन 5 दिनमा आइदिनु भयो होइन यतै?
होइन, मैले उत्तर फर्काएँ,
के भन्नुभयो तपाईँले?
हुन्छ भने।
अनि घर ल्याउँदाखेरि तपाईँको अन्य दाजुभाइ बा आमाले केही भन्नु भएन?
घरमा ल्याउँदाखेरि चाहिँ बाबाले भनेको थियो, आमाले पनि भनेको थियो, दाइले पनि भनेको थियो, अहिले तिमी बिहे नगर, अहिले भर्खर तिमी 9 क्लासमा पढ्दैछ छोरो, तिमी बिहे नगर, तिमी जति पढ्न सक्नुहुन्छ पढ, म तिमीलाई खर्च गर्छु, दुःख गरेर पनि म खर्च गर्छु भनेर चाहिँ मलाई बुवाले भनेको थियो। तर मैले बुवाको कुरा सुनेन त्यतिखेर। बुवाको दाइले पनि मलाई भने कि तिमीले अहिले बिहे नगर, तिमीले पढाइ गर, सुरु गर भनेर चाहिँ उहाँले गर्नुभयो। दाइले पनि भने। अनि मैले त्यो समयको बेलामा खोइ के भयो के भयो, मलाई पनि के भन्छ कसैको कुरा सुन्दैन भने जस्तो लाग्यो क्या। अब त्यो समयको बेलामा भर्खरको केटा मान्छे, भर्खरको जवान मान्छे, यङ मान्छे, अनि बुवाले त धेरै छेक्नु भएको थियो, तर मैले बुवाको कुरालाई चाहिँ मैले मानेन।
अनि ससुरालीतिरबाट सपोर्ट थियो कि थिएन नि?
ससुरातिर पनि सपोर्ट थिएन त्यति, सब ससुरालतिर पनि सपोर्ट थिएन। तर पनि ससुरालीले के भने तिमी दुईजनाको इच्छा छ भने अहिले बिहे नगर भने।
तर हामीलाई चाहिँ त्यो के भन्छ सानो उमेरमा बिहे गर्यो यस्तो गर्यो भनेर चाहिँ हामीलाई कसैले पनि भनेन। तर पनि त्यो बेलाको समयमा लागु थियो होला, तर पनि यसरी अहिलेको जस्तो चाहिँ पुरा बाहिर चाहिँ खुलाएर चाहिँ नखुलाएको थियो होला। अनि
ठिक छ, तपाईँहरूले विवाह गर्नुभयो, जसोतसो दुईटा छोरीहरू छ हैन, हुर्किराखेको छ, बढिराखेको छ, दिन गुजारा जसरी जेनतेन गरेर चलिराखेकै छ। अबका भाइ बहिनीहरूलाई अथवा आमा बुबाहरूलाई, भाइ बहिनीका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? सानै उमेरमा कसैले विवाह गर्न खोज्दैछ अथवा विवाह गरिदिन खोज्दैछ भने तपाईँहरूको आह्वान के हुन्छ?
मेरो आह्वान चाहिँ के छ भने अब सानो उमेरमा बिहे गर्नु हुँदैन र सानो उमेरमा बिहे गरिसकेपछि चाहिँ धेरै कुराको समस्या हुन्छ, समस्या आउँछ र दुःख कष्ट पनि हुन्छ। जबसम्म उमेर परिपक्व नहुने जेलसम्म चाहिँ बिहे गर्नु हुँदैन भनेर चाहिँ मैले अहिले राम्रो पढ्नु अनि आफ्नो खुट्टामा उभिनु, आफ्नो खुट्टामा उभिसकेपछि कमाइसकेपछि चाहिँ त्यहाँदेखि नै तपाईँहरूले आफ्नो विवाहको कुरा अगाडि बढाउनु होला भन्छु मैले भाइहरूलाई पनि। अनि बुढापाकाहरूलाई पनि अहिले कम उमेरमा बिहे गर्नु हुँदैन भनेर अहिले हाम्रो नेपाल सरकारले पनि यस्तो किसिमका सूचना पत्रिका पत्रिका दिइरहेको छ च्यानलमा अथवा के भन्छ एफएमद्वारा पनि, तपाईँको एफएमद्वारा पनि धेरै नै सूचना दिइरहेको छ, बालविवाह गर्नु हुँदैन, बालविवाह गर्नु हुँदैन भनेर चाहिँ त्यस्तो किसिमको तपाईँहरूले अहिले बालविवाह नगर्नुहोला, परिपक्व उमेरमा भएर चाहिँ बुद्धि पलाएर टक्क बसेर चाहिँ तपाईँहरूले बिहे गर्नुहोला भनेर चाहिँ सानो भाइहरूलाई पनि मैले त्यही नै अनुरोध गर्छु। सानो भाइहरूले पनि, सानो भाइहरूले मभन्दा मुनिको भाइहरूले पनि मेरो कुरा मान्नुहुन्छ, हो दाइ भनेर चाहिँ मलाई सपोर्ट दिनुहुन्छ। र बुढापाकाहरूलाई पनि आफ्नो छोरीलाई सानो उमेरमा कसैले बिहे गर्न चाहन्छन् भने उनीहरूलाई तपाईँहरूले बिहे गर्न नदिनु भनेर चाहिँ मैले बुढापाकाहरूलाई पनि मैले त्यही नै सूचना सम्झाउने जानकारी दिएको छु।
सम्झाउने गर्नुभएको छ। हुन्छ, अब दुईटा छोरी भइहालेछ, एउटा बाबु हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो। अब अरू बालबच्चा पनि जन्माउने योजना छ कि अब यो दुईटामै चित्त बुझाउने छ कि के छ?
अब अरू बालबच्चा चाहिँ खोइ अब यो दुईटा छोरी छ। अब दुईटा छोरीलाई चाहिँ मेन कुरा चाहिँ त्यो अर्को छोराछोरी भन्दा पनि मेन चाहिँ मैले के फोकस दिइरहेको छु भने मेरो दुईटा छोरीलाई चाहिँ कसरी हुर्काउने, कसरी शिक्षामा चाहिँ अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ म अगाडि बढ्दैछु, सोचिरहेको छु।
अब सन्तान जन्माउने भन्दा पनि यो दुईटाको चाहिँ भविष्य सुनिश्चित होस् भन्ने।
हजुर, त्यही नै। छोरी भए पनि छोरा नै हो, छोरा भए पनि छोरी नै हो। तर
तर यो दबाब चाहिँ छोरालाई भन्दा बढी बुहारीलाई हुन्छ अरे, दबाब छ कि छैन छोरा पाउनुपर्छ भन्ने?
छैन, छैन,
छैन। तपाईँहरू छोरीमा खुसी हुनुहुन्छ?
एकदम खुसी
तपाईँलाई चाहिँ छोरा चाहिएको छैन?
छोरा। अब दुईवटा भइसक्यो, अनि त्यति त अप्ठ्यारो हुन्छ पाल्न।
चाहना त चाहना।
ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यी दुई नानीहरूलाई राम्रोसँग पढाउनु होला, आफ्नो स्वास्थ्यमा ख्याल गर्नु होला है, एकअर्काले दुवैजनालाई माया गरिराख्नु होला है त।
हुन्छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीसँग साजन चेपाङ र शर्मिला चेपाङको परिवार हुनुहुन्थ्यो। उहाँहरूसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। सानै उमेरमा विवाह गरेर अहिले चाहिँ उहाँहरूले पछुतो मानिराख्नु भएको छ। विभिन्न समस्याहरूसँग जुझ्न पर्दो रहेछ भन्ने कुरा अहिले आएर उहाँहरूलाई बल्ल थाहा भएको छ। त्यसैले हामी पनि आह्वान गर्छौँ, उमेर नपुगिकन तपाईँहरू आफै पनि विवाह नगर्नुहोला र भिडियो हेर्ने अभिभावकहरूलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भने उमेर पुगिसकेपछि मात्रै आफ्ना छोराछोरीको विवाह गरिदिनु होला। यो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूलाई मनमा लागेका कुरा लेख्न सक्नुहुनेछ। अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।